राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच सोमबार रातभर चलेको म्याराथन छलफलले अहिले राजनीतिमा नयाँ हलचल ल्याएको छ। राजसपा नेता असीम शाहको निवासमा भएको यो भेटघाट सामान्य मात्र थिएन। करिब 6 घण्टासम्म चलेको यो अन्तरङ्ग वार्ताले राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरिदिएको हो। रातको समयमा दुवैजना एउटै गाडीमा बाहिरिएको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जाल तातिएको हो। दुई प्रभावशाली क्रेज भएका नेताहरू एकै ठाउँमा उभिँदा देखिन सक्ने राजनीतिक दृश्य कस्तो रहला भन्ने आम चासो यसले बढाएको छ। कतिपयले त रविले बालेनलाई प्रधानमन्त्रीको अफर गरेकोसम्म चर्चा गरेका छन्, जहाँ रवि र बालेन आफू बीचको वार्ता र एकताको प्रयासलाई अब कुलमान घिसिङदेखि सुदन गुरुङसम्म तन्काउने तयारीमा रहेको खबर समेत बाहिरिएका छन्। तर के यो ध्रुवीकरण यति सहज छ त? प्रश्न पेचिलो छ। यता कुलमानले गठन गरेको दललाई आफ्नो समर्थन रहने बालेनले जनाउ दिइसकेका थिए। बालेनसँग पटक पटक छलफल भएर समझदारी बने पनि मन्त्री पदमा रहेकाले कुलमान आफै नेतृत्वमा देखिएका छैनन्। यद्यपि उनले चुनावअघि राजीनामा दिने बताइसकेका छन् भने बालेनले जता तान्यो उतै जाने चर्चा समेत छ। तर बालेनलाई प्रधानमन्त्री बनाए कुलमान के राजसपाको सदस्य मात्रै हुने हुन्? अर्थात् अब उनको व्यवस्थापन यो मिलनको सकसको मुख्य आधार बन्न सक्छ, जहाँ रवि प्रधानमन्त्री र पार्टीको सभापति पद नै आयातित व्यक्तिलाई दिएर राजसपालाई अघि बढाउन सक्ने अवस्थामा छैनन् भने कुलमानले पनि मिल्छु भनेर मात्रै नहुने अभिव्यक्ति दिएका छन्।
जस्तोसुकै किसिमको योगदान पुर्याउन पनि पछि हट्नु हुँदैन। सबैले आफ्नो आफ्नो क्षेत्र आफै मात्रै ठिक भनेर जानु हुँदैन। सबैले एक भएर जानुपर्छ भन्नेमा हामी सबैको एकमत छ। त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भन्ने हो।
यता कुलमान त आफ्नै शक्ति सञ्चयमा समेत लागिसकेका छन्। फलत उज्यालो नेपाल पार्टी र सर्वोदय पार्टीबीच प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी एकता घोषणा नै गरिएको छ। दुवै पार्टीले संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने निर्णय गर्दै उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह बलेको चिन्ह प्रयोग गर्ने सहमति गरेका हुन्। यसले उनी समाहित हुने भन्दा पनि मिल्ने अवस्था आएमा शक्ति बढाएर बराबरको हैसियत निर्माण गरी राजसपासँग एकता गर्ने तयारीमा देखिन्छन्। यसले पेलानमा बालेन र उनलाई दिने भनिएको प्रधानमन्त्रीको पद नै पर्ने देखिन्छ, जहाँ धेरैले रवि र बालेन मिले पनि उनीहरूको यात्रा लामो हुनेमा प्रश्न नै गरिरहेका छन्। किनभने सांसद जति रविका हुने अनि प्रधानमन्त्री बालेन हुने प्रस्ताव नै हास्यास्पद देखिन्छ। यसले बालेन चुनावी गोटी मात्र हुने पक्का छ। अर्कातर्फ यदि सुमना श्रेष्ठ बालेनको कोटाबाट उम्मेद्वार बनिन् भने घन्टीका शुभेच्छुकले भोट हाल्लान् त? यो अर्को प्रश्न छ। त्योभन्दा महत्त्वपूर्ण विषय त कुलमान नै नजोडिने हो भने सङ्गठन नभएका र लोकप्रियतामा ओह्रालो लागेका बालेनको मिलनले मात्र रासोपालाई चमत्कारिक सिट दिलाउने अवस्था छैन, किनभने उनीहरू दुवैको लोकप्रियता सहरी मतदातामा केन्द्रित छ। अर्कोतिर शुद्धताको कुरा गर्ने बालेनका समर्थकले रवि जस्ता दागी नेतालाई बोक्ने सम्भावना न्यून देखिन्छ। त्यस्तै अहिले नै पद बाँडफाँड गरेर जाने हो भने पुराना भन्दा नयाँमा के फरक भयो र भन्दै सागर ढकाल जस्ता अभियन्ताले समेत प्रश्न गर्न थालिसकेका छन्।
अब आउने 5 वर्षमा, अब यो चुनावपछि पनि 5 वर्षमा बालेन 2 वर्ष प्रधानमन्त्री, रवि 2 वर्ष प्रधानमन्त्री, कुलमान 1 वर्ष प्रधानमन्त्री भनेर प्रधानमन्त्री पदलाई मासुको भाँडो जस्तो तरिकाले, मासुको टुक्रा जस्तो तरिकाले चोक्रा चोक्रा भाग नगरिदिनु होला। त्यो भयो भने तपाईँ र शेरबहादुरहरूमा, कुलमान शेरबहादुर प्रचण्डहरूमा केही पनि फरक हुँदैन। त्यही भएर मेरो बिन्ती अनुरोध के छ भन्दै गर्दाखेरि हामी जति पनि नयाँ शक्तिहरू छौँ, बिन्ती 75 वर्षदेखिको प्रब्लम के हो त्यो पत्ता लगाउँ। हामीले जनतालाई 75 वर्षदेखिको समस्या यो हो, अब हामीले समाधान यसरी चाहिँ अबको 25 वर्षमा गर्छौँ भनेर स्पष्ट रूपमा भन्नुपर्छ।
हो, रवि बालेन वार्ताको खबरबाट भदौको आन्दोलनपछि उदाएका विभिन्न जेनजी समूहका अगुवाहरू हौसिएका छन्। उनीहरूले यसबाट सरकारलाई सहयोग मिल्ने, पुराना दलहरू पेल्न सकिने र निर्वाचनको सुनिश्चितता हुने आधारका रूपमा व्याख्या गरिरहेका छन्। तर केहीले रवि र बालेनको योजनामा प्रश्न उठाउँदै आशंका पनि व्यक्त गरेका छन्। स्वार्थका आधारमा गरिने राजनीतिक मिलनले कहिले गन्तव्य भेट्दैन। रवि, बालेन र कुलमान बीचको यो सम्भावित समीकरण देश बनाउने भिजनभन्दा पनि एकअर्कालाई प्रयोग गरेर सत्ता र शक्तिमा पुग्ने दाउपेच जस्तो बढी देखिन्छ। यो केवल प्रतिशोधका लागि मात्र हुन लागेको मिलन भए देश भिडन्तमा जाने उनीहरूको डरलाई अस्वाभाविक मान्न मिल्दैन। यसबाट अबको रसाकसी जेनजी वा नागरिकका मुद्दाभन्दा पनि कसरी आफू जोगिने भन्नेमै केन्द्रित हुने पक्का छ। चाहे त्यो बालेन, सुदन र रविको तयारी होस् वा एमाले काङ्ग्रेसका नेताहरूमा देखिएको डर। यसले गर्दा उनीहरूले सोचे जस्तो महागठबन्धनको सपना साकार हुनुको साटो मनको लड्डु घिउसँग खाए जस्तै नहोला भन्न सकिँदैन।